साली नदी। साली नदी नेपालका अत्यन्तै पवित्र धार्मिक स्थलहरूमध्ये एक हो। विशेष गरी स्वस्थानी व्रतको समयमा यहाँ भक्तजनहरूको ठूलो भिड लाग्ने गर्छ। धार्मिक र ऐतिहासिक महत्त्व बोकेको साली नदीमा यति बेला स्वस्थानी मेला र महोत्सव चलिरहेको छ। श्री स्वस्थानी व्रत कथाबारे प्राय हामी सबै नेपालीहरूलाई थाहा नै छ। स्वस्थानी कथा भनेको हिन्दू धर्मावलम्बी विशेष गरी नेपाली महिलाहरूले पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाभरि गरिने कठोर स्वस्थानी व्रतसँग सम्बन्धित पौराणिक कथा हो, जसमा देवी पार्वतीले महादेव पति पाउनको लागि व्रत बसेर मनोकामना पूरा गरेको र यसको प्रभावले सुख, शान्ति, समृद्धि मिल्ने र रोग व्याधि नाश हुने विश्वास पनि गरिन्छ। धार्मिक क्रियाकलापसँगै स्वस्थानी मेलाले साली नदीलाई अझ जीवित बनाइदिन्छ। यहाँ सासाना पसलहरू, परम्परागत खानेकुरा, धार्मिक सामग्री र नेपाली संस्कृतिको झल्को देख्न पाइन्छ। स्वस्थानी कथामा साली नदीको बारेमा पनि उल्लेख गरिएको छ र यो पवित्र साली नदीमा स्नान गर्दा मन शुद्ध हुने, आत्मा शान्ति मिल्ने र जीवनका दुःख कष्टहरू हटेर जाने भन्ने धार्मिक विश्वास पनि गरिन्छ। यहाँ देशका विभिन्न जिल्ला लगायत भारतबाट समेत यो समयमा यहाँ दर्शनका लागि श्रद्धालुहरू आउने गरेकोले एकदमै धेरै भिड हुने गर्दछ।
भगवानको नित्य पूजा छिटो हुँदैछ र त्यसका लागि श्री बाबा नारायण भगवानलाई टीका लगाउने कार्य अर्थात् गहना लगाउने कार्य हाम्रा व्रतालुहरू पनि अब छिट्टै नित्य पूजा हुने भएको कारणले गर्दा अब बाहिर नगइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूका आफन्तहरू।
मेन मन्दिर हो।
भगवानको दर्शन, भगवानको पदयात्रा प्रतियोगिता हुनेछ।